हामी यो स्क्वायर प्याटर्नको लागि कलर हजुरहरूले पनि यस्तै चारवटा कलर लिनुहोला। हजुरहरूलाई जुन मनपर्छ त्यही कलर लिनुहोला। म चाहिँ फर्स्टमा चाहिँ येल्लोबाट स्टार्ट गर्छु। येल्लो कलरबाट स्टार्ट गर्नुहोला। अब हामीले चाहिँ कलरलाई म्याजिक सर्कल बनाउनु होला। म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। म्याजिक सर्कल बनाउनु होला। अनि हामीले चाहिँ यहाँ चार चेन लिनु होला, फोर चेन लिनु होला, 1 2 3 4 चेन लिनु होला। अनि फर्स्टको चेनमा घुसारेर धागो तानेर अनि यता डाउन गरिदिनु होला, डाउन गरिदिनु होला। अनि हामीले एक चेन दुई चेन लिनुपर्ने हुन्छ। अनि हामीले यो बिचबाट अब हामीले यो बिचबाट अब हामीले यसमा एक चेन डबल क्रुस एक चेन लाउनु होला, 1 डबल क्रुस 2 डबल क्रुस, त्यसपछि एक चेन लाउनु होला, एक चेन लाउनु होला, फेरि डबल क्रुस 2 डबल क्रुस 1 2 डबल क्रुसले बुन्नु होला। त्यसपछि हामीले फेरि 1 चेन 1 चेन लाउनु होला, फेरि 2 डबल क्रुस 1 2 डबल क्रुस, then फेरि एक चेन लाउनु होला, फेरि 2 डबल क्रुस 1 2 डबल क्रुस लाउनु होला। हामीले यस्तो 1 2 3 4 आठवटा बनाउनु पर्ने हुन्छ। 4 फेरि एक क्रुस, फेरि 4 5 5, फेरि एक क्रुस, फेरि डबल क्रुस, 5 6 6 भयो, 1 2 3 4 5 6 6, फेरि एक चेन, फेरि 2 डबल क्रुस 1 2 डबल क्रुस, हामीले 1 2 3 3 4 5 6 7, फेरि 2 डबल क्रुस, यसरी नै हामीले 8 7 8 भयो। फेरि एक चेन लायो अनि हामीले यो छेउमा लगेर यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। पुरै डाउन गरेर जोइन गर्नु होला। एक डबल क्रुस लाएँ। अब हामीले यसलाई धागो काटिदिनु पर्ने हुन्छ। यहाँ धागो काटिदिनु होला। यसरी नै फर्स्ट पल पलबाट बुन्नुपर्ने हुन्छ। हामीले यसरी धागो छिरायौँ, म्याजिक सर्कल गर्नु होला। धागो छिराएर अनि 1 2 2 चेन लिनु होला, 2 चेन लिनु होला, 2 चेन लिनु होला। फेरि डबल क्रुसले 1 चेन अनि फेरि 1 2 चेन लाउने, फेरि हामीले यही ठाउँबाट फेरि डबल क्रुस, डबल क्रुसले 2 चेन लिनु गर्नुपर्ने हुन्छ। 1 2। हजुरहरूले यस्तो यस्तो प्याटर्न निकाल्नु पर्ने हुन्छ। फेरि 1 भयो, फेरि यहाँबाट 1 2 छोडेर यहाँबाट हामीले एक चेन लिएकोबाट 1 2, फेरि 1 2 चेन लाउने, 1 2 चेन लाउने, अनि फेरि सेम ठाउँबाट 1 2 डबल क्रुस, 2 डबल क्रुस गर्ने, फेरि 1 2 यहाँ गर्ने, फेरि यहाँनिर 1 2, फेरि 2 चेन लाउने, फेरि यहीँबाट 1 1 2। हामीले यसरी नै राउन्ड गरेर यहाँसम्म लानुपर्ने हुन्छ। हामीले अब लगाइसकेको छु। अब लास्टमा अब लास्ट चेन 1 2, फेरि 2 चेन, फेरि 1 1 2 चेन। अब हामीले यस्तो 1 2 3 4 5 6 7 8 8वटा भइसक्यो। अब हामीले यो छेउमा लगेर यसलाई पुरै डाउन गरेर गरिदिनु होला। अब हामीले फेरि यो प्वालबाट यसरी 1 2 चेन लाउनु पर्ने हुन्छ। अब हामी यसमा 7 डबल क्रोस गर्छौँ यो प्वालमा। 1 2 3 4 5 6 6 7, 7 डबल क्रोस लाउनु होला। 7 डबल क्रोस। फेरि हामीले यहाँनिर यसमा फेरि 7 डबल क्रोस, 1 2 3 4 5 5 5 6 7। यसरी नै हामीले यसरी नै पुरै यहाँ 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 यता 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 घुमाउनु होला। कम्प्लिट गरेर आउनेछौँ। यसरी हामीले लास्टसम्म बुन्नुपर्ने हुन्छ। यसरी लास्टको डबल क्रोस 1 2 3 3 4 5 6 7। यसरी हामीले 1 2 8वटै बटै गर्ने। लास्टमा आएपछि यहाँ हामीले लास्टकोमा जोइन डाउन अप गरेर जोइन गर्ने। हामी यस धागोलाई काटिदिन्छौँ। अब यति कम्प्लिट भइसकेको छ। अब हामी नेक्स्ट कलरको धागो युज गर्छौँ। नेक्स्ट कलरको धागो युज गर्दाखेरि हामीले यसरी म्याजिक सर्कल बनाउनुपर्छ सानो। अनि हामीले अब ठ्याक्क हामीले यहाँबाट सरेर म्याजिक सर्कललाई टक्क तानेर हामीले एक चेन लाउने, फेरि अर्को घरमा सिङ्गल क्रोसले 1 2 3 4 5 5। Then हामीले यहाँ छ, यहाँ तलदेखि तान्नुपर्ने हुन्छ। तलबाट क्रोस घुसार्ने, धागोलाई यसरी तान्ने, लगाइदिने। अनि हामीले फेरि 1 2 3 4 5 6 7। फेरि हामीले तलबाट क्रुसलाई तलबाट यसरी घुसारेर पछाडिबाट धागो यसरी तान्नुपर्ने हुन्छ। अनि हामीले फेरि यसै सिङ्गल क्रुसले अगाडि लानु होला, बुन्दै सिङ्गल क्रुसले बुन्दै अगाडि लानुपर्ने हुन्छ। यसरी नै हामी यो लाइनलाई कम्प्लिट गर्छौँ। यसरी नै यो लाइनलाई कम्प्लिट गर्नुहोला।
यसरी नै हामीले कम्प्लिट गर्नुहोला। अनि हामी यहाँनिर यसलाई स्टिच गरिदिन्छौँ। अनि डाउन गरेर लक गरेर हामी यसलाई काटिदिन्छौँ। हाम्रो यतिसम्म प्याटर्न रेडी भइसकेको छ। हाम्रो यस्तो प्याटर्न हामी फेरि सेमबाट यहाँबाट धागो घुसारेर सेम कलरले यो कलरले हामी 1 1 2 3 this यो बिचमा हामीले चाहिँ यहाँ चाहिँ हाफ डबल क्रुसले बुन्नुपर्ने हुन्छ। Half double crochet, half double crochet, दुई हाफ डबल क्रुस। फेरि हामीले यहाँबाट सिङ्गल क्रुसले बुन्नुपर्ने हुन्छ। सिङ्गल क्रुसले बुन्दै जानुहोला। 2 3। अब हामीले यहाँनिर कोर्नर बनाउनु पर्ने हुन्छ। अनि एक हाफ सिङ्गल, एक हाफ हाफ सिङ्गल, एक हाफ डबल क्रुस, अनि यो बिचको भागमा डबल क्रुस, then दुई चेन। फेरि हामी सेम ठाउँबाट एक डबल क्रुस अनि दिस योबाट हामी हाफ डबल क्रुसले बुन्छौँ। अब फेरि हामी सिङ्गल क्रुसले बुन्छौँ। फेरि हामी सिङ्गल क्रुसले बुन्ने, हाम्रो यस्तो कोर्नर हुन्छ। यसरी कोर्नर बनाउनु पर्ने हुन्छ। अब फेरि 1 2, अब यहाँ बिचमा फेरि हामीले सिङ्गल क्रुसले बुन्नुपर्ने हुन्छ, किनकि यसको लेभल बराबर बनाउनु पर्ने भएको कारणले यहाँ बिचमा हामी दुई हाफ डबल क्रुसले बुन्छौँ। अनि फेरि दुई हाफ डबल क्रुसले बुन्छौँ। अनि हामी फेरि सिङ्गल क्रुसले बुन्नुपर्छ। Single crochet, single crochet, single crochet, single crochet, single crochet. अब हामीले फेरि यहाँनिर बोर्डर बनाउनु पर्ने हुन्छ। हामीले यहाँ कोर्नर बनाउनु पर्ने हुन्छ फेरि। अनि फर्स्ट चेनमा हामी हाफ डबल क्रुस अनि यो बिचकोमा हामी डबल क्रुसले बुनेर दुई चेन लाउने, अनि फेरि यही ठाउँबाट डबल क्रुसले बुन्ने, अनि फेरि अलि अगाडिको एक चेनमा हामी हाफ डबल क्रुसले बुन्ने, फेरि अनि हामी सिङ्गलले बुन्दै जाने, सिङ्गल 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 क्रुसले बुन्ने है। एउटा एउटा कर्नर, दुईटा कर्नर भयो। त्यसै गरी हामी फेरि यहाँ बिचमा हामी फेरि दुई हाफ डबल क्रुस बनाउने बुन्ने, अनि फेरि हामी फेरि सिङ्गल क्रुसले बुन्दै जाने, single crochet, single crochet, single crochet, single crochet, single crochet, single crochet, single crochet. अब हामीले फेरि यहाँ हाफ डबल क्रुसले बुन्नुपर्ने हुन्छ। हाफ डबल क्रुस, बिचकोमा डबल क्रुस, डबल क्रुस, दुई चेन लाउने, फेरि सेम प्याटर्नबाट सेम ठाउँबाट हामीले फेरि डबल क्रुसले बुन्ने, डबल क्रुसले बुन्ने, अनि फेरि एक चेनमा हाफ डबल गर्ने, हाफ डबलले बुन्ने अगाडिको चेनमा, अनि हामी फेरि सिङ्गल बुन्छौँ। 1 2 3 4 5 5 6। अब हामी फेरि यहाँ हाफ डबलले बुन्छौँ। हाफ डबल 1, हाफ डबल 2ले बुन्ने, फेरि यहाँ हामी सिङ्गल क्रुसले बुन्छौँ। 1 2 3। जे हजुरहरूले यो गहिरोमा दुई हाफ डबल क्रुस राख्नु पर्यो, बोर्डर बनाउनु पर्यो। हामी फेरि हाफ हाफ क्रुसले हाफ क्रुस, यहाँ फेरि यहाँ बोर्डर बनाउनु पर्यो। बोर्डर बनाउँदा फर्स्टमा एक हाफ डबल, बिचकोमा डबल क्रुस, दुई चेन, फेरि एक डबल क्रुस सेम प्याटर्नबाट, अनि अगाडिको प्याटर्नबाट half double half double half, फेरि सिङ्गल क्रुस, सिङ्गल सिङ्गल सिङ्गल, फेरि सिङ्गल, अनि हामी यहाँ जोइन गरिदिने, जोइन गर्ने, अनि एक चेन दुई चेन लिने। अब हाम्रो यो चारवटा कोर्नर रेडी भयो। हाम्रो यो चार कोर्नर रेडी भयो। यसरी कोर्नर बनाउनु होला। अनि हामी फेरि दुई चेन लियौँ। अब हामी हाफ डबलले 1 पुरै घुमाइदिन्छौँ। हाफ डबलले 1 3 4 5 6 7 8 9 10 11 12, अनि यहाँ कोर्नरमा कोर्नरै बनाइदिने, एक हाफ डबल क्रुस, दुई हाफ डबल क्रुस गर्ने, दुई चेन लाउने, फेरि half half double crochet, half double crochet 1, half double crochet 2 लाउने, फेरि हामी हाफ डबल क्रुसले सुई सुई घुमाउने, हाफ डबल क्रुसले बुन्दै जाने, यसरी नै कोर्नरमा यस्तो गर्ने, अनि हामी स्वाट्ट बुनेर यहाँ सकाउँछौँ। यसरी नै हामी पुरा प्याटर्न घुमाउँछौँ हामी। अनि लास्टमा half double crochet, half double crochet this. अब हामी जोइन गर्छौँ, लक गरिदिउँ अनि धागो काट्छौँ। धागोलाई हामी यता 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 छिराएर यसलाई कम्प्लिट गर्छौँ। है, धागो काटिदिन्छौँ। हाम्रो स्क्वायर प्याटर्न रेडी भयो। Square pattern ready.